Everyone, welcome back to another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। र आजको हाम्रो फ्यामिली ग्याङ चाहिँ बासेचौरितिर म के पऱ्यो मासु पोली खानु जाँदैछ साथीहरू।
तल चम्रे।
हामी सबैजना ल सुटुकै भनेको साथी, कसलाई नभन्नु नि फेरि तपाईँहरूले नभनिदिनु है फेरि, ऊ हाम्रो बुबुलाई पनि नभनिदिनु ल, शक्तिमान बुबुलाई पनि।
नभनिदिनु है, हामी चाउरीलाई पनि।
हामी सुटुक्क जाँदैछौँ क्या, थाहा पायो भने फेरि मार्छ, थाहा पायो भने मार्छ, थाहा पायो भने फेरि राल्चो आउँछ। ए देवाल त झन् हुँदैन नि भन्नु, सुटुक्कै क्या देवाल। ल ल ल साथीहरू, अब हामी यहाँबाट निस्किन आँट्यौँ। भाउजू, म, बाबा, नाना, सगुन, चारजना पाँचजना। खोइ लक्की खोइ नआएन अरे यो फुच्चो जाँदैनस्?
ओछाएर बसिरहेको।
हँ, किन लजाएको यो?
हिँड्न।
ए अरे त्यहाँ फेरि टुप्लुक्कै आइपुगेको थिएछ होइन फेरि।
माया गरेर हिँड भन्दा नि सालेलाई छोड्दै खाँदै हिँड्नु पर्ने। किन पारो पुऱ्याइदिनु? हिँड्न भन्नु झन् मायाले एक एक दुई पिस भए त खाओस् छोराले भनेर।
त्यही त मायाले हिँड भन्दा हिँड हिँड।
साला हौवा। भोलिपर्सि बुढी हुँदा मलाई यसरी खाकी खामा भन्न।
म त्यतिर जानेको छु होइन,
अहिले त म त भन्छु त।
पछि म त्यतिर जानेको छु होइन।
अँ।
ल हिँड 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 है गब्बर सिंह, गब्बर सिंह।
एक्ला
दिइहालौँ न, दिइहालौँ हप्काउँदाखेरि। ल साथीहरू, वान टाइप हुन्छ कि हुँदैन हाम्रो भटभटिया। हामीले आज अघि भर्खरै मात्रै ब्याट्री चार्ज गरेको होइन, हिजो दिनभरि ब्याट्री खुल्ला छोडेछु र के त छिटो कोसँग जाने, मसँग जाने कि ल लक्कीसँग? ल
घाम पनि तपाईँको आधी बसेको बेला पक्रेर यताबाट झर्छ नि होइन?
सिटी आधी बसेर त्यहाँबाट कसरी पक्लेर झर्छ? त्यहाँबाट बल्ल छेरो भने मात्रै पक्लेर यताबाट झर्छ भरे। ल साथीहरू, सुँगुरको सेकुवा पोली खान हामी जाँदैछौँ, सट्ट सानो सानोसँगले है त साथीहरू। ल
ल्याउन।
ए छिटो छिटो छिटो। ल छिटो, दिलकुमार दिदी पनि निक्ल्यो साथीहरू। अब के भयो अरे?
तेल लाउँछु।
ए कहाँ?
होइन।
ल ल ल ल फेरि यता यता फेरि हक मुत्न आँटिसक्यो दरले। सुटी
म हल्ला नै,
सुटी झन् हल्लाउँछ, झन् हिर्काउनु त, झन् हिर्काउनु त।
म हल्ला, म हल्ला भन्छु।
न हिर्काइ बस्ने ल।
झन्डै जामा उडेर मुख छोप हौ अघि मैले।
यहाँ हेर रुन आँटिरहेछ।
खोइ मासु। नगर न मेरो मुटु डराउँछ, नगर न मेरो मुटु डराउँछ।
मुटु त डराउँछ। अहिले छुट्टीलाई अहिले पोती हान्ने बेला हान्नु अहिले म।
दुःख होला भनेर माया पनि लाग्छ फेरि।
ल ल ल ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लाग्यो, अब छोरी भएको जान्छौँ है।
नगर न हौ भाइ, म त
ल ओ हाम्रो दिलकुमार। ल
सगुनले त कुदाउँछ तिमी यहाँ चढ।
यो सुटी तँ कहाँ दुख्ने गरी हानेर सुटीले चाहिँ कहाँ कहाँ दुईपट्टि पक्रेर पुरा पासो पो लगाइदिरहेको यार बेसले त, सासै फेर्नु एकछिन त गाह्रो भएन नि सुटीलाई। म आँखा नदेखेको बेला त हो नि।
मासु खानु गएको मुटु नै झन्डै निस्क्यो।
ल साथीहरू, सगुन अब आउँछ छोरी, अनि त्यसपछि हामी जान्छौँ।
गाडीमा रेला नगर।
होइन सुटी, तपाईँ यहीँ बस्ने हो नि फेरि?
म बस्दिनँ यहाँ त, बरु म त जाँदिनँ, म त खाँदिनँ पनि घर पो जान्छु।
बिस्तारो लान्छ क्या, बिस्तारो लान्छ।
सफारी भाडा दिन्छु ल। नै भयो हौ।
छिटो आइज न यहाँ। यहाँ फुपा अगाडि।
साथीहरू, हामी चाहिँ यहाँ छोरीलाई पर्खिरहेको छौँ, तर सुटीले बडो हँसायो क्या।
मलाई त लास्टै भोक लागेको छ।
सुटी मेरो यो काँध चाहिँ अहिले कस्तो दुखिरहेको छ कस्तो।
कस्तो रिङ्गटै लाग्यो हौ, छ्या।
ओइ म त हान्नु आँटेछु भनिरहेको।
होइन, कस्तो यस्तो माया गरेर मैले यस्तो ल्याएको छु, यस्तो ल्याउँदा पनि कस्तो तर्सेको हौ, कस्तो राम्रो, कसले किनिदियो? ए छिक्से हो।
कतिवटा भेसाएको छ नि, मलाई पनि एउटा देऊ हो,
चिक्ले हो।
मलाई पनि एउटा देऊ।
के किन दिनु त मलाई?
यस्तो भएस यहाँ आइज भाइ शीतलमा, यहाँ शीतलमा आइज त
लाउँछु म पनि।
यो माथिको च्यात देऊ त दिदी हो।
घाम भयो। होइन यसले मलाई के सम्झेको छ हौ, यति बाक्लो स्टिकर चाहिँ कसले च्यात्नु सक्छ हौ?
त्यसलाई पनि लास्ट बिच आयो क्या।
हुँदैन हौ भाउजू, कैँचीले काट्नुपर्छ।
च्यातिँदैन यो कैँचीले काट्नु।
हो
के हो ओइ
के हो? आ हेर हेर त त्यो गर्मीमा हेर्दा
पेन्ट पनि नयाँ।
त्यहाँ हेर न, ओ हेर
यो त अनि तेरो नामको लाटीको फरक जस्तै लाग्छ।
त्यस्तो देखेको छ।
छैन छैन, मम्मीलाई कुदा त बाँगासँग डरायो, म त थाम्नु
तेरो नामको लाटेको फरक।
अबि म ज्याकेटै लगाएको छैन, घामले डढ्छ।
सक्दिनँ, म थाम्नु सक्दिनँ है मम्मीलाई।
सुनाको ज्याकेट लगाएको छु।
अँ म त दिँदिनँ, उसले पनि डर,
सकियो, दुईजना डढ्छ होला।
हिँड्दै आऊ,
के भएको यो?
पछाडि बस्दा त डर्दैन।
सलले ओढ्छु नि त।
मै घाँडो भयो,
मै गाह्रो भयो।
राम्रो कुदाए त, ए
ए पापड हौ
ए
राम्ररी कुदाए त हुने नि।
ए लु मेरोमा लु लु राम्ररी ल ल ल यहाँ सक्यो नि त।
आउँदा मैले कुदाउँछु। कस्तो घाँडो, कसले भन्छ घाँडो?
भिडियो बना कि भिडियो बना कि पछाडि पछाडि
यता पनि कुदाउनु सक्दैन भन्छ, अनि
कति दिनुहुन्छ?
म आमालाई कुदाउँछु ल।
जहिले बनाएको कति
तेरोलाई हल्ला नगर अहिले, अस्तिको मागौँ आउटर मागौँ फेरि आउनु छुट्टै मेरो आउनु न,
म त यही चढ्छु, चढ्दिनँ म तिम्रोमा।
दिनु
म तपाईँलाई बिस्तारो लान्छु नि त। आज एक्सपिरियन्स लिनु न हो भाटबाट। अँ क्रस फायरमा।
यहाँको हड्डी दुखिसक्यो, म लड्यो भने फेरि मारिदिन्छु।
अँ भाउजू यता हुन्छ। ए छोड न, यहाँ हाम्रो भलक बनाउनु पऱ्यो नि सुटी। ए सुटी अरे दिल्ली ल ल ए दिदी ल
दिल्ली एकछिन के अरे?
कस्तो रिङ्गटा लागिरहेछ अघि चढेको।
ल ल तपाईँलाई म नगर्न किन
आज त मैले क्विक आउटफिट चेक गर्नु पनि पाइनँ। यो बाङ्गाले आएर ट्याट पारेर रिस उठ्दो टिकटक बनाउँदै थिएँ।
टिकटक बनाउनु पनि 10 घन्टा लाग्छ नि एउटा टिकटक बनाउनुलाई।
तपाईँ जस्तो हो त अनि अर्ग्यानिक, हामी त चाइनिज हो।
ल है साथीहरू,
अनि
ल है साथीहरू, अब हामी चाहिँ ठक्क लाग्न आँटेको छौँ मेरो भाउजू र म बसेर होइन। तर भाउजू त्यो उयो फेरि जामा त अलिक उयो गर्नु बटारिन्छ फेरि।
भारती सिंह बस्न आँटो।
भारती सिंह बस्न आँटो।
भारती सिंह अरे भयो यता
यो पक्र न, यो माथि झन्डै बस्यो। चला यसो गरेर धोती बनाउँछु ल।
छ्या घामले डढिसकेँ म। आमामामा मरे, पहाडै झर्ला के भयो यार। ल साथीहरू, आज चाहिँ मैले कुदाइनँ मम्मीलाई।
हामी कहिले आइज
जस्तो लागिरहेछ यो तरिकाले त।
हजुर
मोबाइल यतै त्यसलाई दियो भने मम्मीलाई जिस्काउँछ क्या।
केटीबाट चढ्छु है।
केबाट चाहिँ थाम्न सक्नु छैन
थुक्का कसैलाई कुदाउनु नआउने हौ, म त
अहिले हौ त्यसरी सजिलो भएन।
ठक लगाइरहेको छु।
यस्तो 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 हो फेरि।
ल साथीहरू, हामी चाहिँ लाग्यो बासेचौरी आज आफ्टर सो लङ टाइम। हामी धेरै पछि गयौँ है सुना है।
ए कहाँ बासेचौरी?
आज फाइनल्ली दुईजना लुगा गाइजहरू लुगा हेर न। ला मरे म त। लड्छ है लड्छ है, जिस्किँदा जिस्किँदै। यस्तो गर्मी छ नि साथीहरू आज। हिजो चाहिँ बिहानदेखि बिहानभर पानी पर्यो, बिहानभर पानी पर्यो। अहिले चाहिँ यस्तो छ है पथरीको मौसम, एकदम धेरै गर्मी छ आज त। त्यही भएर पनि हामी बासेचौरीमा शीतल हावा खाँदै मासु चपाउँदै लाग्यो है। मैले चाहिँ घाम हुन्छ भनेर यो लगाएको थिएँ, मैले आज हाफ लुगा लगाएको छु। सबैले ज्याकेट स्याकेट लाएर आउनु भएछ, म चाहिँ हाफ लुगा लाएर आएको छु। ल तपाईँहरूलाई बासेचौरी जाने लोकेसन पनि देखाइदिन्छु। यो चाहिँ हाम्रो पूर्व बस स्ट्यान्ड होइन, पूर्व बस स्ट्यान्डदेखि ठ्याक्कै हामी दायाँ बायाँ नलागी सिधै जानुपर्छ। यो पानी ट्याङ्की हुँदै हाम्रो पानी ट्याङ्की चाहिँ यहाँ छ, अनि बस स्ट्यान्ड यहाँ छ, हाम्रो साकेला थान यहाँ छ। अनि त्यसपछि यहाँदेखि सिधै जानुपर्छ दायाँ बायाँ नगरी। अनि हामी जाँदै गर्दाखेरि हाम्रो ठ्याक्कै हामी जाँदै गरेको लेफ्ट साइडमा हजुरहरूले हरियाली वन देख्नुहुन्छ।
हरियाली आउँछ।
यसरी हरियाली सामुदायिक वन देख्नुहुन्छ। हाम्रो कन्स्ट्रक्सन पनि हुँदैछ बाटोको। अनि त्यसपछि हामी फेरि लेफ्टतिर लाग्ने, जाँदै गएपछि लेफ्ट लागिसकेपछि त्यहाँदेखि नन स्टप हामी जान्छौँ सिधै, अनि हाम्रो बासेचौरी आइपुग्छ। लु हाम्रो यो हरियाली वन पनि आइपुग्यो। हाम्रो हरियाली पत्रीको देख्न सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ ड्राइभर अलिक स्लो भएर हामी चाहिँ पछाडि नै छोड्यौँ। बाङ्गाहरू चाहिँ पुगिसक्नु भयो, मम्मी र बाङ्गा।
अनि त्यो प्रकाशै जस्तो हो क्या हौ हाम्रो स्कुटी, यस्तो भटेको हो, कुदिँदै जान्छ। हाम्रो त भ्यागुता हो स्कुटीको, बिस्तारै जानुपर्छ नि रहेछ।
अब बिस्तारै नै जानु पर्यो।
अर्काको गाडी बिग्रिँदैन, यहाँ मागेर ल्याएको, बिग्रियो भने भरे तिर्नुपर्छ। 2-3 लाख।
ओहो, यी अब यहाँदेखि हामी ठ्याक्कै यता। ओ बासे चौरीको बजैले फोन गरिसक्नु भयो।
ल साथीहरू, फाइनल्ली हामी आइपुगेछौँ।
ए फेन छ अरे नि त, आउनु।
भित्र
यहाँ यो कोठा शीतल हुन्छ।
बाहिर भन्दैछ यसले, बाहिर जाउँ अरे हौ,
बाहिर राम्रो हुन्थ्यो होला जस्तो लाग्यो।
बाहिर लामखुट्टेले टोक्छ भन्दैछु त तपाईँहरूलाई।
यस्तो आउँछ नि त।
लामखुट्टेले टोक्छ हो र?
यो फेन लगाइदिनु न बडा।
यो फेन लाएर हुन्छ त्यसो गर्दा होइन
जाऊँ न त उहाँ बाहिर शीतलमा।
यति साह्रो त जुत्ताहरू आउँछ।
लामखुट्टेले टोक्छ,
हो
मजाले कमिला।
कमिला कम्ता आउँछ त्यो खानेमा।
यहाँ फेन लगाइदिनु त बडा बाउ।
होइन, यस्तो यहाँ अलिक राम्रो आउँदैन होला नि त क्यामेरा।
ठिकै छ।
कुत्ता लामखुट्टेले टोक्छ।
ल साथीहरू, यो चाहिँ बाँखा चौरी हो त ड्याममा हाम्रो क्यामेरा।
बडाको गाउँ भन्दैन, घर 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 बडाको घर।
यहाँ बडाको गाउँ है, बडाको हाम्रो बडाको।
मै है यहाँको।
यसो भनिदेऊ न, धिमाल सङ्घको पहाड।
ल बडा।
धिमाल सङ्घको पहाड।
धिमाङको पहाड।
नजान्दैछु
चटपटे बनाइदिनु बडा होइन?
आउने आउँदैन त अनि।
अनि बडा चटपटे दुई प्लेट बनाइदिनु। आमामामा ब्युटिफुल बडी पनि है, कस्तो छुट्नु भएछ। अब यता हेर्नु त, अलिक मोटाउनु भएछ त नि।
मोटाउनु भएछ हौ बढी त।
अँ ल बडाको माया बढी यस्तो छ है, बढी अलिक नि।
बडाले माया गर्नु थाल्नु भयो क्या हौ अहिले अब चाहिँ भत्ता आउने आउने बेला भयो भनेर माया गर्नु थाल्यो होला।
थुप्रो छ, भर्खर त 60-61 वर्ष।
ल ल यसो गरौँ न त बडा, दुईवटा चटपटे फेरि बनाइदिनु होइन,
हजुर,
पिरो बनाउनु है अमिलो अलिक झोर लगाएर।
अनि दुईवटा भयो। अनि घरमा कति कति लाने अरे घरमा
कसलाई घरमा चाहिँ
आमाहरूलाई?
छुन जाउँ भनेको सक्दिनँ, यहीँ ल्याइदिए भन्दैछ क्या।
ल पऱ्यो अहिले भन्छु नि त मलाई कति भन्नु। ल मैले हामी बाहिर बस्छौँ भनेर, सायद हामी बाहिर बस्छौँ भनेर मैले भटभटे चाहिँ यहाँ पर लगेको थिएँ होइन, तर भटभटे चाहिँ म अब लिएर आउँछु, अनि हामी भित्रै बस्ने भयौँ। हामी चाहिँ यहाँनिर पलेटी कसेर हाम्रो फ्यामिली ग्याङ चाहिँ बसिसकेको छ होइन। हाम्रो फ्यामिली ग्याङमा आज हाम्रो भाउजू, छोरी, दिदी अनि म, हामी चारजना छौँ होइन। भतिजलाई हिँड भनेको नजाने भनौँ, ठिकै छ अब। तर यो साथीहरू कसले पनि सक्दैन, बुबुलाई चाहिँ नभन्नु है फेरि।
किन
रिसाएर
हामी सुटुक्कै आएको है साथीहरू हामी।
त्यसको त बाइक बनाउँदैछ क्या।
एकैचोटि ल्याइदिनु मासु।
हजुर ल्याइदिनु न बडा।
हुन्छ। ए म त आयो होला नि थाहा पाऊँ भनेको त।
मुख र्याउ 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 गरिसक्यो, मुख र्याउ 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 गरिसक्यो। बडा चाहिँ 10 पल्ट सोधिराखेको।
मेरो भुँडी क्याउ क्याउ हुन्छ।
अब यो त फेरि त्यो होइन, चिसो चाहिँ के खाने एक्सन भने
एकछिन खाऊँ न।
एकछिन नखाने है म त।
एउटा
एउटा एक्सन तिनजना खाइदिउँ ल, ए चारजना खाइदियो पातलो।
पातलो म त खाँदिनँ त पातलो त।
ए तिमी एउटा खाऊ न त त्यसो भए, तिमी एउटा खाऊ।
अँ ल
कोही प्रेसर फुटेर मर्छ होला, तलबाट बोसो फुटेर माथि प्रेसर फुटेर।
अघिको स्नेक के भयो?
नखानु हौ, नाक फुट्छ,
के अरे?
अघिको स्नेक
खान्न त।
हामीले रेस्क्यु गरिसक्यौँ।
पिटिहाल्छ।
तल झरो, त्यही झुन्डिरहेको छ त।
मैले झारिदिएँ त, झरिसक्यो।
के कुन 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 सर्प
के को
भन्नु न, कुन सर्प रहेछ?
बढी
रेस्क्यु टोली आएको थियो क्या मेरोमा, रेस्क्यु टोली आएको थियो क्या, तर
कस्तो अनुहार देखेको
पुरै रेस्क्यु टोरी बनाएको छ नि मलाई त धेर।
थिएन क्या। सबै टिमहरू कता कता गएको रहेछ होइन, एकजना मात्र आएको थियो हो क्या हिँड्छ चस्मा
ए
चिलाइसक्यो के भन्नुलाई।
लाएर आइदिएको थियो क्या।
धन्न सर्पाले सर्पा चाहिँ चिनेन।
धन्न सर्पाले सर्पा चाहिँ चिनेन।
म त
छुट्टै।
लामो सर्पाले छोटो सर्पा खाइदिन्छ होला भनेर किन जिस्काउनु सर्पालाई?
जिस्काएको थिएन हौ।
ओइ ओइ ओइ,
नबोल्नु पर्नु भन, अघि बोल्नु लगाइहाल्छ क्या म।
गीत तपाईँको देवरले खतरा गाएको छ नि।
ल नागिनको यस्तो यस्तो भन्न कान्छा भाइ पनि उठेर नाचेको छ। भाइ त फेरि खतरा नाचिदिन्थ्यो होला नि नागको।
लिम्बुनी भाउजूहरूसँग सकिँदैन साथीहरू, लिम्बुनीहरूसँग सकिँदैन है, बोलेको हेर न अब।
नागको भाइ त दामी नाचिदिन्थ्यो होला नि। त्यो अर्को नागिनले त नाचिदिन्छ साला। यता
चुप सुटीलाल
के हाँसेको राम्रो यता आउँदै भन्छ क्या, भन्ने मलाई ल्याएको अनि किन त जिस्काउनु जानु हतार
जिस्काउँछु कसलाई सुटी? रेस्क्यु गर्नु गरेन, गर्नु परेन।
मलाई यस्तो बोल्नु आइहाल्छ क्या।
मा मैले बचाउनु पो आएको त, दुईजनालाई बचाउनु परेन।
म कस्तो खुसी भएँ।
कट्टु त बाङ्गो लगाइरहेको हुन्छ, त्यहाँबाट त्यो ब्लु कटको चस्मा लाउनु भ्याइरहेको दिनभरि चाहिँ सुत्छ होइन। अनि जब बेलुका भयो नि अनि उसको त्यो भिडियो गर्ने बेलामा त्यो कट्टु पनि आडे भइरहेको हुन्छ, भात पकाउनु पर्दा त्यतिखेर प्रकाश बाख्रा भोकायो, रात पर कहिले भात पकाएर दिन्छस् भन्छ नि, भन्नुहुन्छ आमा चाहिँ। दबाई खाने बेला भइसकेको छ, आत्तिएर क्या कट्टु सट्टु बाङ्गो होस् कि सिधा होस्, अनि उसलाई त्यो चस्मा लाउनु
गर्मीले हौ त्यो तानेको होला।
ल साथीहरू किप वाचिङ। अब एकछिन मोबाइल अति तात्यो है साथीहरू।
सोल्टी नभन है फेरि अघिको जस्तो।
ल अघि मैले एकचोटि झुक्केर, अघि होइन हिजो।
मलाई
ल साथीहरू किप वाचिङ।
डाटा छ
आयो है आयो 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 है, ल है खै यसो गर्दा फेरि।
भएको छैन, दुई ठाउँ चटपटे भनेको
ल अघि नै भनेको त बडा, अघि नै भनेको त।
छिटो खाइदिउँ।
ल साथीहरू अब हाम्रो मुकबाङ सुरु हुनु आँटिरहेछ है।
अनि एक्सट्रिम ल्याइदिनु ल बडा दुईटा।
मुकबाङ एक्सट्रिम दुईवटा चारवटा ग्लास। ल बडा ल
ल ल बाबुलाई
राखे ल, राखे ल।
ल ल ल ल
छोचो गरेर म त खाइहाल्नु पर्यो।
ए त्यस्तै ब्याग पो हो सगुने, सगुन। ए साडी कस्तो राम्रो चिप्लो सिबङ्गे।
छोचो
खोला आखोला रोको।
चलो आउन छिटो।
ल सुटीले हान्ने नि सेलिसकेको छ अब।
हाँसिरहेको ख्याख्या गरेर छिटो माया लाग्छ नि।
ला सेलले चाहिँ आइज।
Nice performance.
घरबाट
बढी त मोटा र पुटुक्क मासु गालामा लागिगएछ।
ससुरालीमा त मोटाएर आउनुभयो त्यसो भए
बढी गिलास यति नै पर्दैन ल, सकिसक्छ।
पर्दैन।
अँ म यसैमा खान्छु।
कति पो भइसक्यो त ल देखेको।
हो नि त बढी कुन ल
तँलाई बोसो ए ल बोसो र मासु गर्नु।
ओ एमजे यतिको दिदी हुनुपर्छ है साथीहरू, अनि मात्रै हात दिनु पर्दैन।
किन
हलाउनु
म त यहीँ खाउँछु च्यानल
यो खोलिदेऊ न, नङ्ग्रै छैन।
ल लगाइदिनु। कस्तो लगाइदिनु?
खोलिदेऊ न, नङ्ग्रै छैन त।
कस्तो दामी कुरकुरे हड्डी भएको दियो दिदीले।
मिठो।
मैले थोरै
कति 50 लगाइ जति त्यति
बाबा पान्डा त यसलाई थोर्को होला नि, यसलाई थोर्को, यसलाई थोर्को, यहाँ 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 यहाँ।
धेरै भयो अरू यहाँ लगाइदिन्छु। उहाँ छ क्या, अर्को खोल्नुपर्छ।
त्यही
बरु कोकै खानु नि त अनि।
भोलि लैजाउँ न भोलि।
ल साथीहरू हाम्रो मुकबाङ बवाल हुँदैछ है।
पानी त सकिगयो त एक बोतल लिएको त। कानी तँलाई पनि पानी यो खोलेर लगाइदिन्छु ल अलि, त्यो खाइसक्यो अनि।
हामीले किन यति छिटो भन्ने साथीहरू, मैले अघि नै कल गरिसकेको थिएँ बडाबडीलाई होइन, अलिक छिटो बनाइदिनु बडा भनेर। ल बनाएर रेडी गरिदिनु भयो त, हामी आउनु बित्तिकै दिनु थालिहाल्यो ड्याङ के ड्याङ। Nice performance.
सेल्फी सकेको तल छिटो खाने त्यो फलमासु
म सक्दिनँ
पेन्ने अप्ठ्यारो हुन्छ।
देखिन्छ यसलाई हेर न कस्तो मिठो।
दामी छ है साथीहरू। दामी। त्यो चाहिँ हाम्रो
यति एकछिन डल्लै खाएर भरे एक दुई रन गोल हान है।
यो चाहिँ हाम्रो उर्लाबारीको बाँसे चौरी है साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। यहाँ चाहिँ उर्लाबारी त हो।
उल्लाबारी
अनि यो चाहिँ तपाईँहरूको हाम्रो मार्बलमा होइन, मार्बल र अनि मार्बल र के भन्छ त्यो ग्रेनाइटमा पकाएर उहाँले सेकेर दिनुहुन्छ, एकदम दामी हुन्छ। जुन चाहिँ त्यो आगोले मतलब आगोमा डाइरेक्ट सेकेको भन्दा पनि अलिकति तितोपन चाहिँ हुँदैन यसमा।
उलाबारी
के अरे
उलाबारी त मङ्गलबार चाहिँ
मेरो उर्लाबारी त हो नि, मङ्गलबारी पत्री।
कसरी उर्लाबारी कसरी उर्लाबारी
चाल्नु त चाल्न ठिकै ठिक छ।
ए चौता
अलिक चाउचाउ लागेर क्या हो?
चौध त झन्डै यत्रो हालिदिएको ठुलो।
ठिक छ बडा।
बिस्तारो।
बनाइछ पो होला, फोन गर त पर्का। अचार पनि छ, कस्तो मासु
लाखो बेला गर्नु न, बाँडो भेट गर्नु।
ल साथीहरू, ल ल के अरे
किपाचिङ ल साथी, किपाचिङ
मरे म त, के भएको?
ल साथीहरू भनेको यता हातले किपाचिङ अरे।
के अरे फेरि?
म त के
ल साथी हो भन्छ अनि किपाचिङ भनेको।
कति छिटो भनेको क्या त, सुन्नु भएन?
म त के भयो कता अरू यता ध्यानमा थिएँ।
भ्यान्देर सुन्नु है।
ल साथीहरू किपाचिङ।
सबै
नि अब त भ्लग बनाउनु आउँछ त।
ल साथीहरू किपाचिङ।
कि पाचिङ
साथीहरू फाइनली हामीले सबै हाम्रो सितनहरू खाइसक्यौँ होइन। हाम्रो भाउजू कस्तो भयो? दामी भयो? दिलकुमारी दिदीलाई दामी भयो? तँलाई दामी? ल यसलाई पनि राम्रो भएछ। मलाई झन् एकदम बबाल भयो साथीहरू। अब हामी एउटा लाग्छौँ कि के गर्छौँ?
पाकेकै छैन अरे।
ए साँच्चै अर्डर छ है घर लाने साथीहरू। साथीहरू बिर्सिपरहेको हाम्रो आमालाई होइन, हाम्रो आमाहरूको लागि पनि हामीले अर्डर गरिरहेको छौँ साथीहरू।
पर भएर पनि पर आउनु खोजिसक्यो धेरै खायो।
अर्को के अरे अङ्ग्रेजीबाट भन्नु त।
कि प्याचिङ
ल साथीहरू किपाचिङ है टकी गएछ क्या, नत्र त कस्तो ठिट
के के दिमाग आउँदा
छ्या कुर्तामा झरेको पनि चाटेर खायो यार। छि अचम्म
होइन, सिरिम नै दुईपट्टि दुलो भएको दिएको छ। कस्तो मजाले चाटेर
म त के गर्छ भन्छ त्यस्तो लिएर कपडामा लिएर चाटेर पो खाएबाट आयो।
पैसा परेर खानु त पर्छ त।
सही हो सही हो।
हामीलाई दिदी भाइ जस्तो देखिन्छ।
होइन दाजु बहिनी जस्तो देखिन्छ।
दाजुको जुङ्गा आएको छ, दिदीको जुङ्गा आएको छ।
दिदीको जुङ्गा पनि उहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ है, बक्सर कान्टा।
बक्सर काण्डा, बक्सर काण्डा अरे फेरि जित्दै यसले।
अब त म पनि भाइरल भएको छु त।
क्या सुन्नु न, उसको टिकटकको भिडियोमा 100 लाइक कटेको कि आमो दिनमा कतिचोटि हेर्छ भन्ने
आज मेरोमा आएर हेरेर सुनाएर
ए कति हजार? 1000 1200 क्रस भएको छ
भ्युज अरे।
लाइक आमाको सुटीको मारो आमा
लाइक।
त्यही त नि एउटा भए क्या।
बाबुको।
एकै अरूमा पनि 150 त कटेको छ त।
यो रमारा त्यसै त्यसै बङखङ जान्छ होला हौ।
बङकङ।
बगाउँछ होला हौ।
एउटा भिडियो
ल साथीहरू यहाँ चाहिँ खाइसकेर अब यसो हल्का गफसप गर्ने काम भइरहेछ। अब एकछिनदेखि हामी लाग्छौँ के अरे अङ्ग्रेजीमा।
के भनेको?
के भयो? हाँस्दै दियो क्या?
के
म कहाँको सुरमा थिएँ, मुखमा हालेको त बिर्सेछु।
लिएर यिनीहरू नजाउनै नफुकाऊ है।
यो बोतल लिएर जाने। रुमाल दिएन भाइ।
कहाँ चुटीले के भन्नुभयो दादा?
उताले भन्नु न।
चुटीले के पाचिङ भन्नुभयो?
के
मुखमा यति आइसक्रिम खाँदैछ।
यो कसरी उम्रो क्या?
हँसेर झन्डै भएर। ल साथीहरू, के अरे चुटी? ल साथीहरू,
भन्दिनँ उता जाऊ अब।
ल साथीहरू, के पाचिङ चुटीले के पाचिङ भन्नुभयो, झन्डै आइसक्रिमै निकाल्छ।
छिटो मलाई पनि तल भएर पुऱ्याइदिनु है, पानी भर्नु जानुपर्ने।
ओके, ल ल ल साथीहरू, फाइनली हामी खोरखोर हुन लाग्यौँ होइन। अब भनेको यहाँ हामीले हाम्रो काम सकियो, अब हामी पाइसक्यो होला त।
अनि मासु पाएको हो। लु
बढी बढी भयो भयो। ए ल ल ल ल ल साथीहरू, सबैजनालाई thank you so much, thanks for watching. आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला प्लिज। अनि यदि तपाईँहरू पनि यसरी नै पोलेको चट्ट टायल अरे मार्बल र ग्रेनाइटमा पोलेको मासु खान चाहनुहुन्छ भने, टेस्ट लिन
बाबु पानी भर्नुहुन्छ तर यो खुल्ला बोतल।
सफा सुगर
चाहनुहुन्छ भने, सफा सुगर एकदम मिठो खान चाहनुहुन्छ भने चाहिँ आउनु होला हाम्रो उर्लाबारीको सुनजोडा जङ्गल साइड होइन, बासेचौरी भन्ने ठाउँमा आउनु होला है।
मायालाग्दो बडाबडी हुनुहुन्छ।
फाइनली हामी घर आइपुग्यौँ। कस्तो छ बाबालाई सेकुवा? हाँ, सेक्सी छ?
मिठो छ नि अब सेकुवा भनेको मिठो हुँदैन।
हँ, सेक्सी छ?
विजयलाई यति भए
के हो लबाट जत्तिकै तन्काउँदै हान्थ्यो झन्। मेरो आमालाई कस्तो लाग्यो? हँ, दामी छ?
मिठो हो। मिठो हुन्छ त्यसको लागि।
ल ल, बाबा आमालाई पनि सेकुवा ठेल्दैछ है साथीहरू। कसो सायद दामी भयो नि होइन आजको सेकुवा सर्टेन टाइममा?
छ्या, यिनीहरूले हँसाएर झन्डै मुख फुस्किएर।
सुटीले झन्डै मुत्तिन्जेल भएछ। ओके साथीहरू, अब हामी घर आइपुग्यौँ। अब मैले भिडियोहरू बनाउनु पर्ने हुन्छ होइन।
चिसो कि तातो भएको?
सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया साथ सपोर्टको लागि। अनि हजुरहरूको साथ सपोर्ट मायाले गर्दाखेरि हाम्रो च्यानल ग्रो भइरहेछ। Thanks for watching, see you next vlog, bye bye. अहिलेलाई चाहिँ गाइस भोलि भेटौँला। जय नेपाल।